नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् हिंसा शब्द संसदको रेकर्डबाट नहटाएसम्म संसदको अवरोध जारी राख्ने माओवादीको निर्णय। माओवादी आफ्नो अडानबाट पछि नहटेपछि आइतबारको प्रतिनिधि सभा बैठक स्थगित। प्रतिनिधि सभालाई सहज रूपमा अघि बढाउने विषयमा सभामुखद्वारा राष्ट्रिय दलका प्रमुख सचेतक र सचेतकसँग छलफल। सदनको गतिरोध हटाई सहज रूपमा सदनलाई अघि बढाउन आग्रह। सदनको नियमावली अनुसार सबै दल अघि बढ्नुपर्ने एमालेको सुझाव। आर्थिक वर्ष 2080-81मा 26,918 उजुरी परेको अख्तियारको तथ्याङ्क, 13,593वटा उजुरी तामेली गरिएको उल्लेख। भ्रष्टाचार सम्बन्धी 201 मुद्दा दायर गरेर 1045 जनालाई प्रतिवादी बनाई 8 अर्ब 40 करोड 6 लाख 49 हजार बिगो माग दाबी लिएको जानकारी। भ्रष्टाचारीलाई जोगाउन वर्तमान सरकार बनेको नारायण काजी श्रेष्ठको टिप्पणी। जनताको मुद्दाका विषयमा विचार मिल्नेसँग सहकार्य गर्दै अघि बढ्ने उल्लेख। हनुमान ढोका अगाडि इन्द्रध्वजसहितको लिङ्गो ठडाइयो। यो सँगै काठमाडौँ उपत्यकामा इन्द्रजात्रा पर्व सुरु। यस वर्ष इन्द्रजात्राको मुख्य दिन असोज 1 गते राष्ट्रपतिले जात्रा अवलोकन गर्ने। यसैगरी मकवानपुरको मनहरीमा आमाको महिमालाई सम्मान गर्दै आमा घर सेवा आश्रम सञ्चालन। कोही नभएका, केही नभएका र भएर पनि नभएका आमाहरू आएर बस्न पाउने। अन्तर्राष्ट्रिय समाचारमा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालद्वारा 2 दिनभित्रै राजीनामा दिने घोषणा। जनता आफू विरुद्ध भएको थाहा पाएपछि केजरीवालले स्टन्ट गरेको भाजपाको टिप्पणी। र खेल समाचारमा विभागीय टोली एपीएफ क्लब एन्फा महिला लिगको शीर्ष स्थानमा उक्लियो। अखिल नेपाल फुटबल सङ्घको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स फेरि एकपटक। हिंसा शब्द संसदीय कि असंसदीय भन्ने विवादले प्रतिनिधि सभाको बैठक प्रभावित। दलहरूलाई सहमतिमा ल्याउने सभामुख देवराज घिमिरेको प्रयास असफल। बैठक सूचना टाँस गरी सोमबारसम्मका लागि स्थगित। गत आर्थिक वर्षमा अख्तियारमा 26,918 उजुरी दर्ता। स्थानीय तह सम्बन्धी उजुरी सबैभन्दा बढी। विशेष अदालतबाट 233वटा मुद्दाहरूको फैसला। बसन्तपुर स्थित हनुमान ढोकामा एसी अर्थात् लिङ्गो ठडाइएसँगै इन्द्रजात्रा सुरु। मंगलबार मुख्य दिन राष्ट्र प्रमुखले गणेश, भैरव र कुमारीको दर्शन गर्ने। देशमा अस्थिरता निम्त्याउन षड्यन्त्र गरेको आरोपमा भेनेजुएलामा 6 जना विदेशी नागरिक गिरफ्तार। 400 थान अमेरिकी राइफल समेत बरामद गरिएको दावी। र विभागीय टोली नेपाल एपीएफ क्लब एन्फा महिला लिगको शीर्ष स्थानमा उक्लन सफल। कर्णाली प्रदेश 6-0 गोल अन्तरले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रतिनिधि सभालाई सहज रूपमा अघि बढाउने विषयमा सभामुख देवराज घिमिरेले राष्ट्रिय दलका प्रमुख सचेतक र सचेतकसँग छलफल गर्नुभएको छ। संसद सचिवालय सिंहदरबारमा भएको छलफलका क्रममा सभामुख घिमिरेले सदनको गतिरोध हटाई सहज रूपमा सदनलाई अघि बढाउन आग्रह गर्नुभएको थियो। यसअघिको बैठकमा हिंसा शब्द असंसदीय नभएकाले रेकर्डबाट हटाउन नपर्ने सभामुखको रुलिङसँगै माओवादीले विरोध जनाउँदै सदन अवरुद्ध गरेको थियो। त्यसपछि बसेको माओवादी संसदीय दलको बैठकले नै सदनमा निरन्तर विरोध जनाउने निर्णय गरेपछि सभामुखले छलफल गर्नुभएको थियो। छलफलपछि माओवादी केन्द्रका मुख्य सचेतक हेजराज पाण्डेले माओवादीले सदनमा उठाइरहेको विषयवस्तुमा छलफल भएको जानकारी दिनुभयो। सदनलाई सहज रूपमा अघि बढाउन सभामुखले गर्नुभएको आग्रहका बारेमा पार्टीभित्र छलफल गरेर अघि बढ्ने भन्दै अहिलेसम्म पार्टीको अडान कायम रहेको उहाँले बताउनुभयो।
माओवादी केन्द्रले चाहिँ जुन विषयवस्तु उठाइरहेको छ, खालि शब्दमा मात्रै कुरा होइन, यो समग्र जनयुद्धको भाव त्यहाँ व्यक्त भएका विषयवस्तुसँग यो सम्बन्धित छ। त्यस कारणले हाम्रो दलले चाहिँ अवरोधलाई जारी गर्ने निर्णय गरेको हो। फेरि पनि संसदलाई व्यवस्थित बनाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने बारेमा यहाँ कुरा भएको छ। म यो यहाँ भएको विषयवस्तुलाई आफ्नो दलमा लिएर गएर राख्दैछु। यतिन्जेलसम्म माओवादी केन्द्रले आफ्नो जो दलले हिजो निर्णय गरेको छ त्यो निर्णय अनुसार नै लैजाने, तर अब केही समय छलफल गर्नुहोस् न त भनेर सम्मानितज्यूले चाहिँ निर्देश गरिसकेपछि म यहाँ छलफल भएको विषयवस्तुलाई आफ्नो दलमा लैजाँदैछु। हस्, धन्यवाद।
त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सदनको गतिरोधका विषयमा छलफल भएको र सभामुखको रुलिङलाई सबैले मान्नुपर्ने बताउनुभयो। सदनको नियमावली अनुसार सबै दलहरू अघि बढ्नुपर्नेमा आफूहरूको सुझाव रहेको उहाँले बताउनुभयो।
उहाँले सदनलाई सहज रूपमा अघि बढाउने र आफ्नो कुराहरू राख्ने गरी अघि बढ्न आग्रह गरिएको जानकारी दिनुभयो। त्यस्तै बर्तौलाले उपसभामुखको विषयमा सत्तापक्षी दलले भन्दा प्रतिपक्षी दलले नै उचालेको तर्क गर्नुभयो। यसमा रासोपाले नै उपसभामुख जस्तो संस्थाको हुर्मत लिने काम गरेको र सरकारलाई नै विवादमा ल्याउने प्रयास गरेको उहाँको भनाइ छ।
संसदको सभामुखको ज्यूबाट भएको निर्णयका खिलाफमा मान्दैन भनेर यदि जाने हो भने सभामा कसले भनेको कुरा मान्ने हो, कसले गरेको रुलिङलाई आत्मसात गर्ने हो, यो गम्भीर प्रश्न सिर्जना हुन्छ। त्यस कारणले संसदको मर्यादा, संसदको प्रतिष्ठा जीवन्त राख्ने कुरामा नियमहरूले जे भन्छ त्यस बमोजिम हामी सबै चलाउँ, त्यो हामीले आग्रह गऱ्यौँ। माओवादीको तर्फबाट अहिले 1 बजे बोलाएको बैठक संसदीय दलमा हामी छलफल गर्छौँ भन्नुभएको छ। अहिले बैठकमा सहभागी भएका सबैजसो राजनीतिक पार्टीका प्रमुख सचेतकज्यूहरूले त्यो आग्रह माओवादीलाई हाउस बन्द अवरोध गर्ने, बन्द गर्ने यस हिसाबले जानु राम्रो होइन, उहाँहरूले पनि भन्नुभएको छ, सुझाव दिनुभएको छ, हाउस चलाउँ, आफ्ना विषयहरू राख्दै जाउँ भन्ने कुरा छ। र माओवादीको तर्फबाट छलफल गर्न 1 घन्टा उहाँहरूले पनि आफ्नो संसदीय दलमा छलफल गर्ने कुरा मान्यजीले गर्नुभएको छ। अब 1 घन्टापछि 2 बजे अब यो बैठक अगाडि बढ्ने गरी अब हामीले अहिले छलफल गरेका छौँ। अब माओवादीको तर्फबाट प्रमुख सचिवज्यूले आफ्नो दलमा छलफल गर्नुहुनेछ। अब के गर्नुहुनेछ त त्यसपछि उहाँले भन्नुहोला, तर प्रारम्भिक रूपमा अहिले भएको विषयहरूलाई म आफ्नो दलमा कुरा गर्छु भन्नुभएको छ। र म निष्कर्षमा भन्दा यदि यो विषयमा उहाँहरूले अडान लिँदै जाने हो भने यो असाध्यै उहाँहरूको लागि पनि क्षति हुन्छ। संसदमा यी यस्ता विषयहरू धेरै ढङ्गले उठ्छन्। हिंसाका शब्दका बारेमा प्रयोग भएको छ कि छैन कि भन्ने सन्दर्भ र विभिन्न दस्तावेजहरूले पनि बोलेको कुराहरू छ। यस भन्दा अगाडि पनि हामीले यो कुरा भनेका छौँ। त्यस कारणले गर्दा अहिले संसदका सम्मान्य सभामुखज्यूले गरेको निर्णयका विरुद्धमा हाउस अगाडि बढ्न नदिने अवस्था यदि उहाँहरूले गर्दै जाने हो भने अब सामान्य सभामुखज्यूले बोलाएको बैठकमा उहाँहरू आउने कि नआउने, त्यो कमजोरी भएको कुरा अस्ति सत्ता घटक दलहरूको बैठकमा यो विषय उठेको हो। तर हामीले के ठान्यौँ भने बाहिर हामीले यो एउटा उपसभामुख भनेको आफैमा एउटा संस्था हो, त्यो विषय हामीले धेरै बाहिर त्यो दिन ल्याउनु उपयुक्त पनि ठान्यौँ। छलफल चलेको हो, कमजोरी उहाँको हो, कसरी भए पनि उहाँले गरेको कमजोरी हो हामी बिचमा भयो, तर बाहिर आएको अवस्था थिएन। तर एकाएक राजसभाकै प्रमुख सचेतकज्यूबाट उहाँले फायर खोल्ने काम गर्नुभयो। एउटा जिम्मेवार राजनीतिक पार्टीको तर्फबाट मान्य उपसभामुख जस्तो संस्थाको हुर्मत लिने गरी हावै कुनै विषय अगाडि बढाउन खोजिएकै छैन, थिएन, त्यसका विषयमा जब उहाँले प्रसङ्ग उचाल्नुभयो र सरकारलाई हिलो छ्याप्न खोज्नुभयो, प्रधानमन्त्रीतर्फ उहाँले लक्षित गरेर लोकतन्त्र च्यात्ने खबरदार हामी सडक आन्दोलन गर्छौँ भनेर जसरी उहाँले प्रतिवाद गर्नुभयो र सिङ्गो प्रतिपक्षीको तर्फबाट, विपक्षी दलको तर्फबाट, विशेष गरी माओवादी केन्द्रका प्रमुख सचेतकदेखि सबै सांसदले यो विषयमा बोल्नु भएपछि हाम्रो तर्फबाट पनि त्यसमा प्रतिवाद गर्ने काम भयो। त्यसो हो भने मान्य उपसभामुखजीले अब मार्ग प्रशस्त गर्नुपर्छ। यो विषय त सत्तापक्षले ल्याएको होइन नि।
सभामुखसँगको छलफलका क्रममा एमाले, कङ्ग्रेस र माओवादी तथा राप्रपाका प्रमुख सचेतक र सचेतक सहभागी थिए। हिंसा शब्दको विवादका कारण प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। एमाले सांसद योगेश भट्टराईले बोलेको हिंसा शब्द संसदको रेकर्डबाट नहटाएसम्म सदन अवरोध गर्ने माओवादी अडानका कारण आइतबार बोलाइएको प्रतिनिधि सभा बैठक सूचना टाँस गरी स्थगित गरिएको हो। आइतबार दिउँसो 1 बजे बोलाइएको बैठक दलहरूबीच सहमति खोज्ने भन्दै 3:15 बजेका लागि सारिएको थियो। तर सहमति खोज्ने प्रयास असफल भएपछि बैठक सूचना टाँस गरी सोमबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको हो। माओवादी हिंसा शब्द संसदीय कि असंसदीय भन्ने विवादका कारण यसअघिको संसद बैठक पनि अवरुद्ध भएको थियो। माओवादी केन्द्रले सशस्त्र युद्धलाई अपमानित गर्ने गरी एमालेका सांसद भट्टराईले माओवादी हिंसा शब्द प्रयोग गरेको आरोप लगाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गत आर्थिक वर्षमा 26,918 उजुरीहरू प्राप्त भएका छन्। 34औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेपछि आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले विभिन्न माध्यमबाट 26,000 बढी उजुरी प्राप्त भएको जनाएको हो। अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 9,268 उजुरीहरू समेत गरी जम्मा कारबाही गर्नुपर्ने उजुरीको संख्या 36,186 मध्ये 76.59 अर्थात् 27,714 उजुरी प्रारम्भिक छानबिनबाटै फर्छ्यौट भएको छ।
अख्तियारमा प्राप्त उजुरी मध्ये सबैभन्दा बढी संघीय मामिलासँग सम्बन्धित 38.91% रहेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। गत आर्थिक वर्षको 8,472 उजुरी चालु आर्थिक वर्षमा जिम्मेवारी सरेर आएका छन्। गत आर्थिक वर्षमा विशेष अदालतबाट 233वटा मुद्दाहरूको फैसला भएको छ भने 92वटाको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन गरिएको उहाँले बताउनुभयो।
प्रारम्भिक छानबिन र स्क्रिनिङबाट फर्छुट भएका 27,714 उजुरीहरूमध्ये 932वटा उजुरीमा विस्तृत अनुसन्धान गरिएको छ। 13,500 उजुरीहरू तामेली गरिएको, 496 उजुरी उप सम्बन्धित निकायहरूलाई सुझाव दिएर तामेली गरिएको र 12,786 उजुरी उप कानुन बमोजिम अन्य आवश्यक कारबाहीको लागि लेखी पठाइएको छ। प्रारम्भिक छानबिनको क्रममा रहेका 8,472 उजुरी आर्थिक वर्ष 2080-81 को लागि सरेर आएका छन्। आर्थिक वर्ष 2080-81 मा 1050 वटा फाइलहरूमा विस्तृत अनुसन्धान सम्पन्न भई आयोगमा पेश भएको छ, जसमा आयोगबाट 86वटा बैठक बसेर 201वटा फाइलको मुद्दा दायर गर्ने निर्णयसहित विभिन्न विषयहरूमा 1294वटा निर्णयहरू आयोगबाट भएका छन्। आर्थिक वर्ष 2080-81 मा अदालतमा दर्ता भएका, विशेष अदालतमा दर्ता भएका 201वटा आरोपपत्रहरूमध्ये सबैभन्दा धेरै आरोपपत्र गैरकानुनी लाभ हानिसँग सम्बन्धित रहेका 58वटा छन्। त्यसैगरी घुस रिश्वतसँग सम्बन्धित 48वटा, झुटा नक्कली शैक्षिक योग्यताको प्रमाणपत्रसँग सम्बन्धित 34वटा, सार्वजनिक सम्पत्तिको हानि नोक्सानीसँग सम्बन्धित 33वटा, राजस्व चुहावटसँग सम्बन्धित 13वटा, गैरकानुनी सम्पत्ति आर्जनसँग सम्बन्धित 11वटा र अन्य विषयका 4वटा मुद्दा विशेष अदालतमा दर्ता गरिएको छ। यसैगरी 201वटा आरोपपत्रहरूमा कुल 1545 जना प्रतिवादीहरू रहेका छन्, जसमा राष्ट्रसेवक कर्मचारीहरू 520 जना, निर्वाचित जनप्रतिनिधिहरू 106, मनोनित पदाधिकारी 148 जना, राजनीतिक नियुक्ति भएका 32 जना, लेखापढी व्यवसायी, बिचौलिया, सङ्घ संस्था र अन्य व्यक्तिहरू 739 जना रहेका छन्। राष्ट्रसेवक कर्मचारी 520 मध्ये विशिष्ट श्रेणी 6, सहसचिव वा सोसर 30, उपसचिव वा सोसर 82 र शाखा अधिकृत वा सोसर 202 र सहायक स्तरका 200 कर्मचारीहरू रहेका छन्। घुस रिश्वतसँग सम्बन्धित सार्वजनिक सम्पत्तिको हानि नोक्सानी, दुरुपयोग, गैरकानुनी सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता गर्ने, सार्वजनिक तथा खरिद तथा निर्माणका काममा बदनियत राखेर व्यक्तिगत लाभ लिने, नेपाल सरकारलाई हानि पुर्याउने, गैरकानुनी रूपमा सवारी चालक अनुमति पत्र जारी गर्ने, गलत लिखत प्रतिवेदन बनाउने, परीक्षाको परिणाम फेरबदल गर्ने, गैरकानुनी सम्पत्ति आर्जन गर्ने, राजस्व चुहावट हिनामिना गर्ने जस्ता मुख्य भ्रष्टाचारजन्य प्रवृत्तिहरू देखिएका छन्। आयोगले उजुरी उप अनुसन्धान छानबिन गर्ने बाहेक भ्रष्टाचारजन्य क्रियाकलाप रोक्न र सुशासन प्रवर्धन गर्नको लागि निरोधात्मक र प्रवर्धनात्मक कार्यहरू सञ्चालन गर्ने गरेको छ। निरोधात्मक कार्यतर्फ खास गरी सरकारी कार्यालयहरूको कार्य सरलीकरण, सूचना प्रविधिको प्रयोग गरी अभिलेख व्यवस्थापन गर्ने एवं सेवा प्रवाहमा सुधार गर्ने जस्ता सुझावहरू लेखी पठाइएको छ। आयोगमा सूचना प्रविधियुक्त कार्य वातावरण सिर्जना गर्ने र कार्यविधिहरू परिष्कृत र परिमार्जन गर्ने कार्यहरू भएको छ। आर्थिक वर्ष 2080-81 को अवधिमा भ्रष्टाचार नियन्त्रण तथा प्रवर्धन सम्बन्धमा आयोगबाट 53 जिल्लाहरूमा सञ्चालन गरिएको 118 सामुदायिक शिक्षा कार्यक्रममा विद्यार्थी तथा शिक्षकहरू 10,943 जनाको सहभागिता रहेको। त्यसैगरी भ्रष्टाचार नियन्त्रण तथा प्रवर्धन सम्बन्धमा 7वटा प्रदेशहरूमा सञ्चालन गरिएको अन्तर्क्रिया कार्यक्रममा 1767 जना निर्वाचित तथा मनोनित पदाधिकारी र कर्मचारीहरूको सहभागिता रहेको र जिल्ला एवं पालिका स्तरमा सञ्चालित अन्तर्क्रिया कार्यक्रमहरूमा 25,433 जनाको सहभागिता रहेको थियो। यसैगरी आयोग र नेपाल टेलिभिजनको सहकार्यमा सुशासन सवाल कार्यक्रमको 27 भाग पाक्षिक रूपमा नेपाल टेलिभिजनबाट प्रसारण भएको छ। उक्त कार्यक्रमबाट भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका सम्बन्धमा नागरिकको भूमिका र कर्तव्यका साथै आयोगबाट सम्पादन भएका काम कारबाहीको सम्बन्धमा सूचना, जानकारी र सन्देश प्रवाह गरिएको छ।
त्यस्तै आयोगले मुद्दा बापत 1545 जनालाई प्रतिवादी बनाउँदै 8 अर्ब 40 करोड 6 लाख 49 हजार बिगो समेत माग दाबी भएको जनाएको छ। आयोगले भ्रष्टाचार हुनै नदिन निरोधात्मक र भ्रष्टाचार विरुद्ध जागरण अभिवृद्धि गर्ने प्रवर्धनात्मक कार्यहरू सञ्चालन गर्दै आएको समेत जनाएको छ। काठमाडौँ उपत्यकामा आइतबारबाट इन्द्र जात्रा सुरु भएको छ। बसन्तपुर स्थित हनुमान ढोकामा एसी अर्थात् लिङ्गो ठड्याएर इन्द्र जात्रा सुरु गरिएको हो। आइतबार बिहान शुभ साइतमा हनुमान ढोका दरबार क्षेत्रमा इन्द्रध्वज उत्थान गरिएको हो। प्रत्येक वर्ष भाद्र शुक्ल द्वादशीका दिन काठमाडौँको हनुमान ढोका परिसरमा इन्द्रको पूजाआजा गरी इन्द्रध्वज सहितको लिङ्गो ठड्याएसँगै जात्रा सुरु हुने गर्दछ। हनुमान ढोका अगाडि इन्द्रध्वज सहितको लिङ्गो ठडाइएपछि सुरु हुने यो जात्रा विविध नाचगान, रथयात्रा र देवी देवताको पूजा अर्चनाका साथै 8 दिनसम्म मनाइन्छ। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइने गरिएको संस्कृतिका जानकार एवं स्थानीय राजन महर्जनले जानकारी दिनुभयो।
इन्द्र जात्राको महत्त्व भन्न पर्दाखेरि यो परापूर्वकालदेखि चलाएको इन्द्र जात्रा, तर आजबाट जुन तपाईँले बिहान आज 2081 भाद्र 26 गते जुन 30 गते आज आइतबारको दिनमा यो हाम्रो योसी उठाइयो। अब यो अघिसम्म चाहिँ योसी थियो, अहिले चाहिँ इन्द्र ध्वजा भयो। अब इन्द्रदेवको प्रतीकको रूपमा चाहिँ यसलाई इन्द्र ध्वजाको रूपमा चाहिँ मान्ने गरिन्छ र इन्द्र ध्वजा उठाउनु र यो एउटा बर्सात र यो सहकालको रूपमा चाहिँ यसलाई मान्ने गरिन्छ होइन। अब बेलामा यो पानी नपरेको कारणले यो इन्द्र जात्रा मनाउने परम्परा पनि थियो। तर जुन मल्लकालीन समयसम्म पनि यो जुन इन्द्र ध्वजा चाहिँ यस हनुमान ढोका, यो प्राचीन राजदरबार हनुमान ढोकामा चाहिँ यो खडा गर्ने अथवा उठान गर्ने होइन। जुन योसी भनेको सबैभन्दा मनपर्ने काठलाई योसी भन्ने गरिन्छ। यो योसी भनेको तपाईँको अर्को नारायणमा पहिला उठाउँथ्यो र अहिले पनि त्यो योसीको रूपमा अर्को नारायणमा अहिले पनि उठाउने गरिन्छ। यो जुन तपाईँले यो योसी अथवा इन्द्र ध्वजा तपाईँले देख्नु भएको छ अथवा लिङ्गो भनौँ, यो चाहिँ यस स्थानमा उठाउनु चाहिँ श्री 5 महाराज धीराज प्रताप वीर विक्रम शाहदेवले चाहिँ यो योसी यहाँ इन्द्र ध्वजा यहाँ उठाउने चाहिँ परम्परा बसालेको हो। यसलाई चाहिँ विजय ध्वजाको रूपमा पनि लिइन्छ र यो ध्वजा खराब भइसकेपछि आजबाट विधिवत रूपमा यो काठमाडौँ भेगमा मात्रै नभएको नेपाल अधिराज्यभरि जहाँ जहाँ नेवार समुदाय छ, जहाँ जसलाई इन्द्र जात्राको महत्त्व थाहा छ उसले चाहिँ इन्द्र जात्रा मान्ने गरिन्छ। जस्तै काठमाडौँ, भक्तपुर, ललितपुरमा विशेष रूपमा मान्ने गरिन्छ भने सबैभन्दा ठुलो चाडको रूपमा चाहिँ यो प्राचीन राजदरबार हनुमान ढोकामा चाहिँ यो इन्द्र जात्रा मान्ने परम्परा छ। सोही क्रममा चाहिँ आजैबाट विधिवत रूपमा हाम्रो मैपाटको लाखे, हलचोकको सोहो भकु, हलचोक भैरव, अनि त्यसै गरी तपाईँको किलागोलबाट पुलुकिसी, भक्तपुर र थिमीबाट माङ्कालनाथ, घिन्चाङ किसीनाथ ल्याएर चाहिँ त्यस प्राचीन राजदरबार हनुमान ढोकामा आएर यो नचाउने परम्परा छ। र यो जात्रा चाहिँ लगभग 7 देखि 8 दिनसम्म यो जात्रा चल्ने गरिन्छ। जुन अहिले तपाईँले यो सबै यहाँ तयारी भइरहेको छ, यो अष्टमातृकाको यहाँ लिङ्ग पनि अहिले गाडिरहेको छ। हामीले योसी मात्रै हामीले देख्यौँ, तर योसीको मात्रै महत्त्व नभइकन यो योसीलाई बेर्नलाई अष्टमातृकाको रूपमा यो 8वटा जुन यो सल्लाहको रुख छ, त्यो सल्लाहको रुखलाई चाहिँ अष्टमातृकाको रूपमा चाहिँ यहाँ लिने गरिन्छ। त्यो राखिसकेपछि यहाँ बाँसले बेरेर इन्द्र भगवान् स्वयं जुन सुनको यहाँ मोलम्बा लगाएको ऐरावत हात्तीमाथि विराजमान भएको इन्द्र भगवान्लाई चाहिँ यहाँ विराजमान गरिन्छ। त्यसै गरी आजै भोलि बिहान आकाश भैरवलाई निकालिन्छ। अब यो यति मात्रै नभइकन यो इन्द्र जात्राको पर्वको रूपमा चाहिँ यहाँ अष्टभैरवको पनि यहाँ बास हुन्छ। जस्तै अब जति पनि अष्टभैरव यो काल भैरव त पहिलेदेखि खुल्लै भयो। यहाँ आकाश भैरव, श्वेत भैरव, हिग्री भैरव, रक्त भैरव, स्वच्छन्द भैरव, टिका भैरव, पचुले भैरवलाई पनि बाहिर निकालेर 8 दिनसम्म यो देशको रक्षा होस्, यो राष्ट्रको रक्षा होस् भनेर चाहिँ यो बाहिर निकाल्ने चाहिँ प्रचलन चाहिँ अहिलेसम्म पनि रहिआएको छ।
काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल र दोलखा लगायत स्थानमा धुमधामका साथ इन्द्र जात्रा मनाउने प्रचलन छ। असोज 1 गते मंगलबार इन्द्र जात्राको मुख्य दिन हो। उक्त दिन राष्ट्र प्रमुखले गणेश, भैरव र कुमारीको दर्शन गर्ने परम्परा छ। सरकारले उक्त दिन काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भ्रष्टाचारीलाई जोगाउन वर्तमान सरकार गठन भएको पुष्टि हुँदै गएको बताउनु भएको छ। पोष्टबहादुर बोगटीको 10औं स्मृति दिवसमा माओवादी केन्द्रले आइतबार पार्टी कार्यालय पेरिसडाँडामा आयोजना गरेको कार्यक्रममा श्रेष्ठले सरकारको पछिल्लो काम कारबाहीलाई हेर्दा भ्रष्टाचारीलाई जोगाउन वर्तमान सरकार गठन भएको पुष्टि हुँदै गएको बताउनु भएको हो। पछिल्लो समय सहकारी प्रकरणमा सांसदहरू मुछिँदै गएकाले उनीहरूलाई कस्तो कारबाही वा अनुसन्धान हुन्छ भन्ने जनताले हेरिरहेको बताउनुभयो।
श्रेष्ठले माओवादीको जनयुद्ध वा संविधानमा उल्लेख सशस्त्र द्वन्द्वलाई होच्याउने काम सत्तापक्षीय सांसदहरूबाट भएकाले प्रतिवाद गर्नु परेको धारणा राख्नुभयो। हिंसा शब्द नै सदनमा प्रयोग हुन सक्दैन भन्ने नभई जनयुद्धका सन्दर्भमा प्रयोग भएको हिंसा शब्दले परिवर्तनलाई नै अपमान गर्ने काम भएको उहाँले बताउनुभयो। श्रेष्ठले समाजवादी मोर्चालाई क्रियाशील बनाउन सक्रिय भूमिका खेल्ने र जनताको मुद्दाका विषयमा विचार मिल्नेसँग सहकार्य गर्दै अघि बढ्ने धारणा राख्नुभयो। उहाँले माओवादी नेतृत्वको सरकारले कुनै गल्ती नगरी राम्रा काम गरेकाले नै सरकारबाट हटाइएको जिकिर गर्नुभयो।
हामीले कहिले पनि आफ्नो मात्रै पार्टीको सरकार बनाउन सकेनौँ। त्यस कारणले गर्दाखेरि यो गठबन्धन सरकारको कारणले त्यसको सीमा हामी सबैलाई थाहा छ। त्यसका बावजुद हामी आत्मालोचक छौँ कि हामीले समयमै ध्यान दिन सकेको भए कतिपय कुरा अझ राम्रो गर्न सकिन्थ्यो होला। त्यसमा हाम्रो केही कमी कमजोरी भएदेखि हामी सच्याएर जान्छौँ भन्ने सङ्कल्प साथ नै हामीले पछिल्लो पटक सरकारले कुनै गल्ती नगर्ने, देश र जनताको पक्षमा काम गर्ने, देश र जनताको पक्षमा काम गर्दाखेरि सरकारबाट निस्कन पर्ने स्थिति भएछ भने सहज स्वीकार गरेर फेरि जनतामै जाने नीति लिएर सरकारको काम गऱ्यौँ र त्यसले सकारात्मक काम गरेको भन्ने कुराले प्रष्टै देखिन्छ। अहिले अरू राजनीतिक पार्टीहरू सरकारबाट निस्किसकेपछि हुन्थ्यो के हो भने 2-4 महिना मुख देखाउन सक्दैन थियो। हरेक आरोप, हरेक चाहिँ विभिन्न प्रकारको गल्ती घटनामा सम्बन्ध भएको कारणले सरकारबाट निस्किसकेपछि केही बोल्न सक्दैन थियो। 2-4 महिना 5-6 महिना चुप लाएर पछाडि चाहिँ बिस्तारै केही इस्यु देखेपछि अनि त्यसपछि बल्ल जनताको अगाडि मुख देखाउन सक्थे। हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो, हाम्रो सरकार मात्रै त्यस्तो सरकार हो जो बेदाग निस्क्यो, विजय भावसहित निस्क्यो र हामीले जुन भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा र समृद्धिको पक्षमा काम गर्न खोजेका थियौँ त्यसलाई सहन गर्न नसकेर भ्रष्टाचारलाई ढाकछोप गर्न यो सरकार नयाँ समीकरण बनेको भनेको स्थापित भयो र हामीले चाहिँ जनताको अगाडि तिमीहरूले त राम्रो काम गरेका थियौ, तिमीहरूलाई गर्न नदिएकै हो, अब हामी साथ दिन्छौँ भन्ने वातावरण तयार भएको छ र हामी अहिले त्यसरी गइराखेका छौँ। अरू कसैले भ्रष्टाचार विरोधी अभियान चलाएर पहिला समृद्धि आधार तयार पार्छौँ सुशासनसहित, त्यसपछि समाजवादको आधार तयार पार्छौँ भनेर स्पष्ट नीति र कुनै व्यवहारिक आधार तयार गरेका छ? छैन। भनेपछि हाम्रो पार्टीले मात्रै गर्न सक्छ भन्ने कुरा प्रश्न नै छ। त्यसैले हामीमा सबभन्दा पहिले त्यो उज्यालो र आत्मबल हुनु पर्यो। हामीले त हो गर्ने, हामीले गरेन भने अरू कसैले गर्न सक्दैन, अरू कसैले नगर्ने अवस्थामा यो देशले चाहिँ हामीले नगर्दा ठुलो सङ्कट बेहोर्नुपर्छ भन्ने तथ्यलाई आत्मसात गरेर हामीले उज्यालो सहित जिम्मेवारी बोध सहित समर्पित भएर काम गर्नुपर्ने आजको आवश्यकता भयो। तब मात्रै हामीले कमरेड पोस्टबहादुर बोगटी दिवाकरहरूको सपना पुरा गर्न सक्छौँ र उहाँहरूप्रति सच्चा श्रद्धाञ्जली अर्पण गरेको ठहरिनेछ। समाजवादी मोर्चा जो अहिले क्रियाशील छ त्यसलाई अझ बढी एक्टिभ बनाउन, सक्रिय बनाउन भूमिका खेल्छौँ। आवश्यकता पर्दा देश र जनताको मुद्दाहरूमा जोसँग मिल्न सकिन्छ कार्यदक्षता पनि गर्छौँ र हामी जनतामा जान्छौँ। जनतामा जाँदा अहिलेको सरकारका जुन कामहरू छ, जुन उद्देश्यले सरकार बन्यो, त्यसपछि सरकारका जुन फल्काका कामहरू छ त्यसबाट जनताले एउटा नयाँ प्रकारको जनसङ्घर्षको संसदमा पनि भूमिका खेल्ने, तर जनपक्षीय शक्तिहरूले सडकबाट पनि दबाब दियोस् सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा भन्ने कुरा जो अपेक्षा गरेका छन्, त्यस प्रकारको जनदबाब र सङ्घर्षको स्थिति उत्पन्न हुने जो अवस्था देखा पर्दैछ त्यसको नेतृत्व गर्न पनि हाम्रै पार्टी तयार हुनुपर्ने आवश्यकता छ। यसरी अगाडि बढ्न पनि म सबैलाई अपिल गर्न चाहन्छु। हामीले सुशासनको पक्षमा जो काम गरिरहेका छौँ, भ्रष्टाचार विरोधी जो अभियान चलाइरहेका छौँ, भ्रष्टाचारीहरूलाई फेरि थप कारवाही गर्ने दिशामा जान लाग्दाखेरि भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचार गर्ने थप ठाउँ कब्जा गर्नलाई यो सरकार बनेको हो भनेर भनेका थियौँ र हामीले भनेका थियौँ कि होइन भने पुष्टि गर, ती भ्रष्टाचारीहरूलाई कारवाही गर, तिमीले भ्रष्टाचारको थलो बनाउनलाई जो गर्न खोजेको थियौ त्यो ठाउँमा स्वच्छ मान्छेहरू भर्ती गरेर देखाऊ, त्यसो भने ए भनेर भनौँला हामी पनि भन्ने कुरा त्यही हामीले जे भनेको त्यही पुष्टि भएर गइराखेका छ। त्यसमाथि थप अहिले नयाँ सहकारीका प्रकरणहरू देखा परेका छन्, होइन? सत्तारूढ पार्टीका नेताहरू, सांसदहरू त्यहाँ अहिले विभिन्न प्रकारको जालझेल गरेर सहकारी ठगीमा संलग्न भएको देखा परेका छन् र अब हेर्नु छ ती नयाँ सहकारी प्रकरणमा देखा परेका सत्तारूढ पार्टीका नेता र सांसदहरूलाई के गरिन्छ? जनताले अत्यन्तै ध्यानपूर्वक हेरिराखेका छन्, कुनै गडबड जनताले सहन गर्न सक्दैन। यो कुरा पनि प्रश्न होस्। त्यसै गरी अहिले माओवादी जनयुद्ध वा माओवादीको नेतृत्वमा भएको सशस्त्र सङ्घर्ष वा संविधानकै भाषामा सशस्त्र द्वन्द्वलाई होच्याउने गरी, प्रकारान्तरले यो उपलब्धिलाई नै होच्याउने गरी जो सत्तारूढ पार्टीको तर्फबाट संसदमा अभिव्यक्ति भयो, त्यसको हामीले भर्त्सना गर्दै त्यसको विरुद्ध प्रतिवाद गरिराखेका छौँ। हामी प्रश्न पार्न चाहन्छौँ, हिंसा शब्द नै कहिले पनि संसदमा प्रयोग हुन सक्दैन भन्ने हाम्रो भनाइ होइन। हिंसालाई छुट्टै हामीले असंसदीय भनेर भनेका होइनौँ, तर त्यहाँ जसरी अहिलेको परिवर्तनको लागि मुख्य भूमिका खेल्ने माओवादीको नेतृत्वको जनयुद्ध वा सशस्त्र सङ्घर्षलाई एउटा अपमान गर्न खोजियो, त्यसको विरुद्धमा हामीले सदनमा पनि जबरजस्त आवाज उठाइराखेका छौँ। र हामीले पार्टी एकता गरेर नेकपा बनाउँदाखेरि नेकपाको दस्तावेजमा छ, एमाले र माओवादी केन्द्रको एकता गर्दाखेरि हामीले भनेका छौँ त्यहाँ जनयुद्धले मुख्य र निर्णायक भूमिका खेल्यो भनेर सादा डकुमेन्ट भनिएको छ। जुन साथीहरूले अहिले हाउसमा बोल्नु भएको छ, ती साथीहरूले जनयुद्धको ठुलो प्रशंसा गरेर अन्तर्वार्ता दिनुभएको विचार व्यक्त गरेको अहिले छ। कुनै कुरामा थिर नहुने, आफ्नो सत्ता स्वार्थको लागि जे पनि भनिदिने, जे पनि गरिदिने। त्यस कारणले हामीले चाहिँ त्यसको पनि प्रतिवाद गर्न चाहन्छौँ। त्यो प्रतिवादको अर्थ हाम्रो पार्टीको पक्षमा प्रतिवाद मात्रै गर्न खोजेको होइन, यो परिवर्तनको पक्षमा प्रतिवाद गर्न खोजेको हामीले।
सरकारबाट बाहिरिएपछि पनि माओवादीलाई आफूले गरेका कामका कारण जनताका अगाडि मुख देखाउन कुनै समस्या नरहेको उहाँको भनाइ छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश रण महतले कुनै एक सांसदले सदनमा बोलेका कुरालाई लिएर संसद नै अवरुद्ध गर्नु उचित नहुने बताउनु भएको छ। आइतबार सदन अवरुद्ध भएपछि संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै महतले सदनमा सांसदहरूले धेरै विषयमा बोल्ने गरेको, एक सांसदले बोलेको कुरालाई लिएर मात्रै संसद अवरोध गर्न उचित नभएको बताउनु भएको हो। माओवादी सशस्त्र द्वन्द्वलाई स्वीकार गरेर मुलुकमा शान्ति प्रक्रिया अघि बढेको अवस्थामा अनावश्यक आशंका जन्माउन नहुने उहाँले बताउनुभयो। महतले विपक्षमा हुँदा धेरै प्रतिक्रियात्मक हुने र सत्तापक्षमा हुँदा रक्षात्मक हुने कुरा उचित नभएको पनि जिकिर गर्नुभयो।
सत्ता पक्ष र विपक्षको कुरा गर्ने भन्दा पनि अब संसदमा सदस्यहरूले आफआफ्नो कुरा प्रकट गर्छन्। त्यो सबै सत्ता पक्ष सबै सहमति भएर बोलेको कुरा चाहिँ त्यो हुँदैन, पहिलो कुरा त। दोस्रो कुरा, अब त्यस सम्बन्धमा इन्डिभिजुअल मेम्बरले आफ्नो दृष्टिकोण राख्छ, कुनै शब्द प्रयोग गर्छन्, त्यसैलाई लिएर यत्रो चाहिँ अवरोध गरिरहनु पर्ने कुनै खण्ड चाहिँ थिएन। अब यी विषयमा विभिन्न चरणमा संसदमा पनि संसदमा बाहिर पनि विशेषणहरू चाहिँ दिँदाखेरि विभिन्न विशेषणहरूको प्रयोग हुन्छ। उहाँहरूले एउटा विशेषण दिनुहुन्छ, अर्को पक्षले अर्को विशेषण दिन्छ। त्यसैलाई लिएर अब मूलभूत कुरो त हामी जे एग्री भएको छौँ, जसरी यो प्रक्रिया अगाडि बढेको छ, शान्ति प्रक्रिया चाहिँ टुङ्गिएर यो ठाउँमा आइपुगेका छौँ, एकै ठाउँमा हामी चाहिँ संसदमा छौँ। त्यस हुनाले अब हामीले ती विषयहरूलाई कोट्याइरहनु पनि आवश्यक छैन। तथापि अब एउटा सांसद सदस्यले कुनै विषयमा बोल्दाखेरि कुनै शब्द प्रयोग गर्यो, ती शब्दहरू प्रयोग नै नभएको शब्दहरू पनि होइन। त्यस हुनाले यी विषयहरूलाई चाहिँ अतिशयोक्तिपूर्ण तरिकाबाट नलिएर जुन कामको लागि हामी यहाँ संसदमा निर्वाचित भएर आएका छौँ, विभिन्न विधेयकहरू छन्, यसमा गम्भीर छलफलमा हामी चाहिँ केन्द्रित हुनुपर्छ। सत्ता कहिले कोही सत्तामा हुन्छ, कोही विपक्षमा हुन्छ। यसबाट हामी विपक्षमा हुँदा ज्यादै हतोत्साहित हुने र अत्यन्त ज्यादा प्रतिक्रियात्मक हुने र हुँदाखेरि फेरि चाहिँ सत्तामा हुँदाखेरि चाहिँ फेरि हामी बेग्लै रूपमा आफूलाई चाहिँ लिने, त्यो हामीले चाहिँ गर्नु हुँदैन। धेरै कुराहरू चाहिँ हामीले चाहिँ सँगै बसेर एउटा निष्कर्षमा पुग्नुपर्छ। त्यसकारण यसलाई चाहिँ मलाई लाग्छ एमिकल्ली टुङ्ग्याउनुपर्छ र संसदको प्रक्रिया अगाडि बढ्नुपर्छ।
सदनमा गम्भीर रूपमा छलफल गर्नुपर्ने धेरै एजेन्डा र विधेयकहरू रहेकाले छिट्टै निष्कर्षमा पुग्नुपर्ने उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सभामुखको पहलको अभावका कारण संसद बैठक बस्न नसकेको बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद दाहालले सभामुखले आइतबारका लागि निर्धारित समयमा बैठक नै नबोलाएको समेत बताउनुभयो। माओवादी सशस्त्र द्वन्द्वको अपमान हुने गरी राखेको अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने माग स्पष्ट रहेको भन्दै उहाँले संसद चलाउने काम सभामुखको भएको तर्क गर्नुभयो। दाहालले कङ्ग्रेस एमालेबीच 7 बुँदे सहमति भएपछि मुलुकको परिवर्तनकारी शक्तिहरूलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको बताउनुभयो।
सामान्य सभामुखको सचेतन पहल कदमीको अभावले गर्दाखेरि बैठक बस्न सकेको छैन। अहिले पनि फेरि स्थगित गरिएको छ। होइन,
के कुरामा चाहिँ कुरा नमिलेको कुरा
यहाँहरूले घन्टी बजार सुन्नु भएको छ र सामान्य सभामुखले प्रतिनिधि सभा बैठक बोलाउने हो, निर्धारित समयमा बोलाएको बैठक चाहिँ उहाँले सुरु गर्ने हो। त्यस कारण उहाँले सुरु गर्नुभएकै छैन, सुरु गरिसकेपछि मात्र थाहा हुन्छ। मूलभूत रूपमा यो चाहिँ अब बदनियतपूर्ण ढङ्गले भदौ 12 गते जो माननीय योगेश भट्टराईले सदनमा अभिव्यक्ति राख्नुभयो, मूलत चाहिँ यो माओवादी जनयुद्धलाई उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्ग प्रतिनिधित्व गर्ने महान जनयुद्धलाई अलि बढी अपराधीकरण गरेर, राक्षसीकरण गरेर, कुरूपीकरण गरेर जसरी राख्नुभयो, त्यो चाहिँ सत्यलाई अस्वीकार गर्नुभयो होइन, एउटा चाहिँ ऐतिहासिक एउटा विरासतलाई अस्वीकार गरेको कारणले गर्दा हामीले यो बदनियतपूर्ण अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग अहिले पनि जारी छ। हामीले प्रश्न राखेका छौँ हाम्रा मागहरू, तर कमसेकम संसद चलाउने या नचलाउने भन्ने कुरा हाम्रो हातमा छैन, सामान्य सभामुखको हातमा छ। सायद सामान्य सभामुखले त्यही दिन पनि हामीले माग गरेका थिएनौँ। यो हिंसा भन्ने शब्द चाहिँ होइन, हिंसा भन्ने शब्द चाहिँ यो गैर संसदीय हो भनेर उहाँले त्यो सदनमा अभिव्यक्ति गरिराख्नु पनि आवश्यकता थिएन हो।
फिर्ता चाहिँ कसले सत्ता पक्षले लिनुपर्ने कि भन्ने सांसदले मात्र लिएको छ।
हामीले राजनीतिक ढङ्गले प्रतिवाद गरिसकेका थियौँ। त्यो हिंसा आफैमा गैर संसदीय अलोकतान्त्रिक भन्दा पनि जो मान्य योगेश भट्टराईको बदनियतपूर्ण अभिव्यक्ति छ, त्यो अभिव्यक्ति चाहिँ के छ भने खराब छ। त्यसले शान्ति प्रक्रियालाई अस्वीकार गर्छ, संविधानलाई अस्वीकार गर्छ, महान जनयुद्धलाई अस्वीकार गर्छ, परिवर्तनलाई अस्वीकार गर्छ। जनयुद्धलाई अस्वीकार गर्ने भनेको परिवर्तनलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अस्वीकार गर्ने हो। त्यस कारणले गर्दाखेरि मुलुकलाई फेरि एकात्मक केन्द्रित शासन व्यवस्थातिर फर्काउने कङ्ग्रेस एमालेको जो ग्रान्ड डिजाइन छ, त्यही अन्तर्गत 7 बुँदे सहमति छ। 7 बुँदे सहमतिमा प्रष्ट छ कि समावेशी समानुपातिक हटाइदिने, सङ्घीयता चाहिँ अब हटाउने, समावेशी समानुपातिक घटाइदिने, स्थानीय तह कम गर्ने लगायतका जो विषय छन् त्यसलाई कताबाट हुन्छ संसदलाई गिजोल्ने, संसदमा चाहिँ मूलत परिवर्तन पक्षधरहरूलाई चाहिँ कमजोर बनाउने, परिवर्तन पक्षधरमाथि आक्रमण गर्ने उद्देश्यले आएको अभिव्यक्ति हुनाले हटाउनुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो माग निरन्तर जारी छ। तर अब
तपाईँहरूको यो हिंसा शब्द नहटिन्जेलसम्म तपाईँहरूको अवरोध जारी हुन्छ।
हिंसासँग शब्दसँग मात्र होइन, त्यो बदनियतपूर्ण अभिव्यक्ति, परिवर्तन विरोधी अभिव्यक्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी अभिव्यक्ति र वर्तमान व्यवस्था विरोधी जो अभिव्यक्ति छ त्यो अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग हो।
अर्को यसलाई कसरी लिनु भएको छ?
यहाँलाई थाहा छ, मान्य धनराज गुरुङको 14 करोड 86 लाख, मान्य ऋषिकेश पोखरेलको 14 करोड 51 लाख अपचलनसँग सम्बन्धित मुद्दाहरू उठेका छन्। पर्याप्त प्रारम्भिक अनुसन्धान प्रक्रियामा छ, प्रमाणहरू पनि जुटिरहेका छन्। त्यसमा कमजोरी गर्नुभएको रहेछ उहाँहरूले भने दण्डित हुनुहुन्छ, कमजोरी गर्नुभएको छैन भने सफाइ पाउनुहुन्छ। हामी निष्कर्षमा पुगेका छैनौँ, तर प्रारम्भिक अनुसन्धानले के देखाउँछ, उहाँहरूको सहकारी ठगी प्रकरणमा कहीँ न कहीँ समानता छ भन्ने कुरा चाहिँ देखाउँछ। धन्यवाद।
दाहालले एमाले नेता ऋषिकेश पोखरेल र कङ्ग्रेस उपसभापति धनराज गुरुङको सहकारी प्रकरणको प्रारम्भिक छानबिनका क्रममा संलग्नता देखिएको पनि दावी गर्नुभयो। मकवानपुरको मनहरीमा आमाहरूको महिमालाई सम्मान गर्दै मातृत्व प्रेमलाई केन्द्रमा राखेर आमा घर सेवा आश्रम सञ्चालनमा ल्याइएको छ। ब्रह्माकुमारी राज्यको उपसेवा केन्द्र मनहरीले मातृ अस्मिता, स्वाभिमान, सरल र सामान्य जीवनयापनको अभ्यासमा सघाउने उद्देश्यले आश्रम सञ्चालनमा ल्याएको हो। 5 वर्षमा सम्पन्न भएको उक्त आमा घरमा कोही नभएका, केही नभएका र भएर पनि नभएका 3 किसिमका आमाहरू आएर बस्न पाउने आमा घर सेवा आश्रम संस्थाका अध्यक्ष रामचन्द्र उत्प्रतिले बताउनुभयो। उक्त आश्रममा केही नभएकाहरूले निशुल्क रूपमा बस्न पाउँछन् भने भएकाहरूले पनि केही शुल्क तिरेर बस्न चाहनुहुन्छ भने पनि बस्न पाउने व्यवस्था रहेको उहाँले बताउनुभयो। उक्त आमा घरमा गरिब, असहाय र कोही सन्तान नभएका, एक्लो परिवारमा बस्न नसक्ने अवस्था भएका आमाहरू आश्रम आएर बस्न सक्ने उहाँले बताउनुभयो।
विशेष गरी हामीले तीन खालका व्यक्तिहरूलाई यसमा गर्छौँ। कोही नभएकाहरू, केही नभएकाहरू, भएर पनि नभएकाहरू, तीन खालका व्यक्तिहरूलाई हामीले राख्छौँ। कोही नभएकाहरू भनेको जसको कोही पनि हुनुहुन्न, यसमा यो धरतीमा कोही हुनुहुन्न, उहाँहरूलाई हामीले पूर्ण रूपमा आश्रय दिनेछौँ। दोस्रो रूपमा कोही नभएकाहरू, केही नभएकाहरू, जसको मान्छे त छन्, परिवारहरू सदस्यहरूका कोही छन् र तर त्यो उहाँहरूलाई हेर्ने रेखदेख गर्न सक्ने उहाँहरूको चाहिँ छैन, त्यस्ता व्यक्तिहरूलाई पनि हामीले गर्छौँ। र भएर पनि नभएकाहरू भनेका उहाँहरूका हेरविचार गर्ने छोराछोरी अब चाहिँ हुनुहुन्छ तर नजिक हुनुहुन्न, आफू उहाँहरू हेर्न सक्ने अवस्थामा हुनुहुन्न, तर सम्पत्ति छ तर त्यो अवस्था छैन भने पनि त्यस्ता व्यक्तिहरूलाई पनि हामीले हेर्ने गर्छौँ।
जस्तै यहाँ बस्नलाई अब शुल्क तिर्नुपर्ने हो या निःशुल्क बस्नुपर्ने?
हाम्रो एउटा स्लोगन छ, हुनेले नहुनेलाई सहयोग गर्ने भन्ने छ। र कसैको केही छैन भनेदेखि उसलाई हामीले पूर्ण रूपमा निःशुल्क रूपमा राख्छौँ। र यदि उहाँहरूले दिन सक्ने क्षमता छ, त्यो उहाँहरूसँग दिन सक्ने क्षमता बनाउनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले तिर्नुहुन्छ र उहाँहरू।
जीवन सहज बनाउनको लागि र सामान्य अभिभावकत्व समेत नअपनाई जीवन नै जोखिममा रहेका आमाहरूका लागि आश्रम सञ्चालनमा ल्याएको आश्रमका संरक्षक विजय भाइजीले बताउनुभयो। दाता र सङ्घ संस्थाको सहयोगमा करिब 8 करोडको लागत सुविधा सम्पन्न भवन निर्माण गरेर आश्रम सञ्चालनमा ल्याइएको उहाँले बताउनुभयो। उक्त आश्रममा 100 जना बस्न सक्ने क्षमताको रहे पनि हाल 16 जनाले मात्रै सेवा लिइरहनु भएको उहाँले बताउनुभयो।
नमस्कार, मकवानपुरको पश्चिम क्षेत्र मनदीमा ब्रह्मकुमारीको व्यवस्थापनमा अत्यन्तै सुव्यवस्थित एउटा धामको निर्माण भएको छ। यसलाई आमाघर सेवा आश्रमको नामले चिनिन्छ। यहाँ हुनेले नहुनेलाई, जसको अवस्था सामान्य छ र उहाँलाई हामीले सहयोग गर्न पर्ने अवस्था छ भन्ने लाग्छ भने जो कोही कुनै पनि सम्प्रदायको, कुनै पनि उमेरको र कुनै पनि समाजको आमा दिदी बहिनीहरू रहन सक्नुहुन्छ। उहाँहरूसँग आर्थिक अवस्था सम्पन्न छ भने उहाँहरू सहयोग पनि गर्न सक्नुहुन्छ, अन्यथा कुनै किसिमको आर्थिक दबाब नपारिकन आमा दिदी बहिनीहरूलाई यो समाजका उहाँहरू सिँगार हुन्, सम्प्रदाय हो, उहाँहरू सभ्यताको मुहान हो भन्ने सन्देश आउने पुस्ताले पनि पाओस् भन्ने हेतुले हामीले अत्यन्तै पवित्र भावले यो स्थापना गरेका छौँ। विगत 5 वर्षदेखि यसलाई निर्माण गर्ने काम शुभारम्भ गऱ्यौँ। अहिले यो यसमा 25वटा कोठा छ, सुविधा सम्पन्न हल छ, ध्यान गर्ने ठाउँहरू बनाइएको छ, काउन्सिलिङ गर्नको लागि व्यवस्था गरिएको छ, नर्सको व्यवस्था गरिएको छ र एउटा सात्विक माहौलमा सकारात्मक जीवनशैलीमा रहन बस्नका लागि तपाईँहरू जो कोही पनि स्वेच्छाले यहाँ आउन सक्नुहुन्छ। कुनै किसिमको धार्मिक सम्प्रदायको कुरा नगरिकन जो जस्तो कुरामा आस्था राख्नुहुन्छ त्यही आस्थालाई निरन्तरता दिँदै एउटा सुमधुर जीवन बनाउन सकियोस्, आध्यात्मिक जीवन जिउन सकियोस् भन्ने हेतुले हामीले यसको शुभारम्भ गरेका छौँ। सबैको सहयोगले आज हामीले लगभग 8 करोडमा यो भवनको निर्माण गरिसकेका छौँ। अब यसलाई हामीले फुल फेजमा अगाडि बढाउनका लागि सबैको सहयोग साथ अपेक्षा गरिरहेका छौँ। कुनै पनि आमाहरूलाई घर छोडेर यहाँ आउन नपरोस्, तर जीवन सधैँ सरल रेखामा बग्दैन, वक्र रेखामा बग्न खोज्दै गर्दा उहाँहरूलाई कहीँ कतै काँध थाप्न सकिन्छ कि भन्ने हिसाबले हामीले यसलाई वृद्धाश्रमको नाम दिएनौँ, ज्येष्ठ नागरिक केन्द्र पनि भनेनौँ। कुनै पनि महिलालाई आफ्नो घरमा जानको लागि, आमाको घरमा जानको लागि, माइतीमा जानलाई सजिलो होस् भन्ने हिसाबले आमा घर भन्ने शब्द।
आश्रममा बस्ने आमाहरूलाई आध्यात्मिक वातावरणका साथै सात्विक जीवनयापन र उनीहरूको जीवन सुखमय बनाउँदै लानुका साथै परिवारसँग पुनर्मिलन पनि गराउने गरेको छ। उक्त भवनमा योग ध्यान कक्ष, पुस्तकालय, म्युजियम, बैठक हल लगायत 25वटा कोठाहरू रहेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले खेलकुद क्षेत्रमा लगानी गर्न आवश्यक रहेको बताउनु भएको छ। काभ्रेको बनेपा स्थित काभ्रे बहुमुखी क्याम्पसमा निर्मित स्पोर्ट्स हलको उद्घाटन गर्दै मुख्यमन्त्री लामाले खेलकुदको क्षेत्रमा खासै लगानी नगरिएको र यस क्षेत्रमा लगानी गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले खेलले मानिसलाई स्वस्थ र अनुशासित बनाउने भएकाले सानै उमेरबाटै खेलकुदका क्रियाकलापमा सहभागी हुन पनि आग्रह गर्नुभयो।
पालिकाको स्रोतबाट निर्माण भएको छ। यो निर्माण गर्नुभएको सम्पूर्ण चाहिँ के अरे यो टिमलाई र मुरी मुरी धन्यवाद दिन्छ, किनभने यो जुन कन्सेप्ट बनाएछ तुरुन्तै कन्सेप्ट बनाएर र लगभग एक वर्ष नै भएको छैन, एक वर्ष नभइकन यो चाहिँ बनाएको राम्रो कुरा। र खेल चाहिँ यति महत्त्वपूर्ण कुरा हो। वास्तवमा भनियो भने संसारमा खेल विद्यार्थीहरूलाई खेल पनि खेलाउने हरेक किसिमबाट चाहिँ उनीहरू उसका आफ्ना चाहिँ के भन्छ आफ्ना चाहिँ खुबीहरू देखाउने, आफ्ना ट्यालेन्ट देखाउने पनि खेल हो। त्यसले गर्दा खेलले राष्ट्र चिनाउँछ। खेल चाहिँ अस्ति किसिमको, किनभने राष्ट्रलाई पनि चिनाउने चिज हो यो।
कार्यक्रममा बागमती प्रदेश सभाका सदस्य कञ्चन चन्द्र बादलले नगरपालिका र क्याम्पसको सहकार्यमा निर्माण गरिएको यस प्रकारको खेलको विकास कार्यले खेलाडीहरूलाई थप प्रोत्साहन मिल्ने बताउनुभयो।
निर्वाचित जनप्रतिनिधि साथीहरूले विकास निर्माणका साथसाथै शिक्षा स्वास्थ्यका साथसाथै खेल जगत र युवाहरूलाई अगाडि बढाउनको लागि जुन तपाईँले प्रयास गर्नुभयो, यो अत्यन्त महत्त्वपूर्ण प्रयास छ। र अझ उहाँले यस्तो खेल रोज्नुभयो जो यो टेबल टेनिस खेल भनेको अत्यन्त महत्त्वपूर्ण खेलमा पनि हो। हेर्दाखेरि सानो जस्तो लाग्छ, तर यो खेल, यो खेलाडी अत्यन्त चाहिँ महत्त्वपूर्ण पनि छ। मैले यो मानेमा भनिरहेको थिएँ कि केही समय यो बनेपा काभ्रे जिल्लाको टेबल टेनिस खेलको इतिहास मैले आज केही कुरा भन्नै पर्छ कि यो हामी विद्यालयमा पढिरहेको थियौँ। म 10मा पढ्दा सायद हाम्रो मेयर साहब 8मा जस्तो लाग्छ मलाई, 8 कि 9मा।
बनेपा नगरपालिकाको करिब 40 लाख रुपियाँको सहयोगमा स्पोर्ट्स हल निर्माण गरिएको बनेपा नगरपालिका प्रमुख शान्ति रत्न शाक्यले जानकारी दिनुभयो।
पालिकाले आज जुन एउटा उदाहरणीय काम सम्पन्न गर्न सफल भएको छ, खेलकुदको क्षेत्रमा एउटा पक्कै पनि भोलिको दिनमा नमुनाको रूपमा रहला भन्ने मैले विश्वास गरेको छु। केएमसी स्पोर्ट्स हल नाम यो जति टेबल टेनिसको कभर हल भन्न म बढी रुचाउँछु त्यो माथिको हललाई, र सम्पूर्ण रूपमा टेबल टेनिसप्रति डेडिकेटेड गरेर हामीले यो सञ्चालन गर्न पनि खोजेको। भोलिको दिनमा आवश्यक पर्दाखेरि यसलाई बहुउद्देश्य रूपमा पनि प्रयोग गर्न नसकिने होइन, बोर्ड हटायो भने अरू कार्यक्रम गर्न केही समस्या त्यहाँ छैन। तर हामीले एउटा लक्ष्य लिएर अगाडि बढेका छौँ। बनेपा नगरपालिकाले एउटा लक्ष्य लिएको छ, यो क्षेत्रको विकासमा कुनै पनि क्षेत्रमा हामी लाग्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो। यो टेबल टेनिस हल मात्रै होइन, हामीले बनेपा नगरपालिकाको सहयोगमा हाम्रो चाइना टाउन स्थित एउटा फुटबल ग्राउन्डलाई पनि राष्ट्रिय स्तरको ग्राउन्डमा परिवर्तन हामीले गरिसकेको अवस्था।
सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। हिंसा शब्द संसदीय कि असंसदीय भन्ने विवादले प्रतिनिधि सभाको बैठक प्रभावित। दलहरूलाई सहमतिमा ल्याउने सभामुख देवराज घिमिरेको प्रयास असफल। बैठक सूचना टाँस गरी सोमबारसम्मका लागि स्थगित। गत आर्थिक वर्षमा अख्तियारमा 26,918 उजुरी दर्ता। स्थानीय तह सम्बन्धी उजुरी सबैभन्दा बढी। विशेष अदालतबाट 233वटा मुद्दाहरूको फैसला। बसन्तपुर स्थित हनुमान ढोकामा एसी अर्थात् लिङ्गो ठडाइएसँगै इन्द्रजात्रा सुरु। मंगलबार मुख्य दिन राष्ट्र प्रमुखले गणेश, भैरव र कुमारीको दर्शन गर्ने। देशमा अस्थिरता निम्त्याउन षड्यन्त्र गरेको आरोपमा भेनेजुएलामा 6 जना विदेशी नागरिक गिरफ्तार। 400 थान अमेरिकी राइफल समेत बरामद गरिएको दावी। र विभागीय टोली नेपाल एपीएफ क्लब एन्फा महिला लिगको शीर्ष स्थानमा उक्लन सफल। कर्णाली प्रदेश 6-0 गोल अन्तरले पराजित। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण हेडलाइन बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।